बरु म अर्काको घरमा भाडा मस्काएर भए पनि म मेरो छोरी पढाउँथेँ क्या साथीहरू। म मेरो छोरी पढाउन सक्छु होइन। मलाई कति ठाउँबाट काम गर्न आऊ भनेर भन्थ्यो होइन, तर जान दिनुहुन्न थियो। माया त माया गर्नुहुन्छ, तर केही छैन, मेरो छोरीको भविष्य चाहिँ नबिग्रोस् यति भन्छु म होइन।
خطير ودماغي بتعمل شايف عصافير.
सो हेलो नमस्ते सबैजनालाई, welcome back to my new video. So guys, हजुरहरू पनि एकदम धेरै सन्चै हुनुहुन्छ होला होइन, अनि म पनि सन्चै नै छु भन्नुपर्दा होइन। अलिकति अब त्यो बिसन्चो त भइहालिन्छ नि, बिसन्चो हुनु बित्तिकै त भन्नु त मिलेन नि त, सन्चै छु होइन साथीहरू। अनि के भिडियो ल्याऊँ के भिडियो ल्याऊँ भनेर मैले मेरो दिमागमा खेलिरहेको थिएँ कि साथीहरू। मैले चाहिँ आज अतिबाट 4 भयो क्या, एक म आएको यहाँ 4 वर्ष भयो नि, 4 वर्ष भइसक्यो नि साथीहरू। 4 वर्षमा नानी जन्मेको 3 वर्ष भइसक्यो हेर्नु है, 3 वर्ष भइसक्यो। यो के को बारेमा भिडियो बनाउनुहुन्छ भने यो थम्बनेल र टाइटल हेरेर तपाईँहरूले थाहा पाइसक्नुभयो यो के बारेमा र कसको के कस्तो के भनेर भन्नुहुन्छ होला भनेर। सो साथीहरू, अनि अर्को कुरा भनेपछि अनि फेरि यसले तपाईँहरूले भन्नुहुन्छ होला यसले यसको घरको कुरा कति निकाल्छ कति के गर्छ भनेर भन्नुहुन्छ होला। त्यो साथीहरू, मैले त्यस्तो नराम्रो गर्न खोजेको होइन होइन, किनभने त्यो बाध्यता हो नि त एउटा, यो बाउको बाध्यता हो क्या। अब बाउ भइसकेपछि बाध्यता गर्नु पर्यो साथीहरू। अनि अर्को कुरा के हो भने अनि तपाईँहरूले अब भन्नुहुन्छ होला नि त कति नराम्रो भिडियो मात्रै ल्याएको, झगडै मात्रै गरेको ल्याएको, यस्तो यस्तो भन्नुहुन्छ होला। त साथीहरू, यो चाहिँ मैले तपाईँहरूलाई सुनाउनु पर्ने नै कुरा हो साथीहरू होइन। अब राम्रो हो होइन त मलाई पनि त्यस्तो धेरै थाहा छैन। मैले चाहिँ हजुरहरूलाई सोध्नको लागि हजुरको कमेन्ट कस्तो आउँछ होइन, कस्तो आउँछ कमेन्ट भन्नको लागि मात्रै मैले यो भिडियो ल्याएको हो होइन साथीहरू। अब राम्रो नराम्रो तपाईँहरूको इच्छा होइन, अब गरे नगरे त तपाईँहरूको ठाउँमा छ भनौँ न। अनि के कुरा भन्यो भने साथीहरू, कुरा चाहिँ के हो भने खास गरिमा केबाट स्टार्ट गरौँ जस्तो भइरहेछ भने मलाई होइन, अब के भनौँ, मलाई बोल्न पनि आउँदैन त्यति धेरै होइन साथीहरू। अब त्यस्तो राम्रो भिडियो बनाउन पनि आउँदैन मलाई होइन, अब राम्रै मानेर हेरिदिनु होला भन्छु म चाहिँ होइन। अब हेर्नु है, म यहाँ आएको 4 वर्ष भइसक्यो, 4 वर्षबाट केही छैन। नानीले स्कुल पढ्न जाने बेला भइसक्यो, 9 गतेदेखि एडमिसन स्टार्ट होइन। 9 गते त सरस्वती पूजा होला सायद, 9 गते नै होला सरस्वती पूजा। अनि 9 गतेदेखि नानीको स्कुलमा एडमिसन गर्नुपर्ने हो साथीहरू। अनि स्कुलमा गएर सोद्धाखेरि के भन्नुभयो भने सरले, प्रिन्सिपलले, नानीको जन्मदर्ता छ भने नानीको एडमिसन हुन्छ, अब छैन भने तपाईँहरूले तुरुन्त गएर बनाउनु पर्छ भनेर भन्नुहुन्छ होइन, भन्नुभएको थियो होइन सरले। अनि मैले के भनेर आएँ भने अब त्यहाँनिर अब यस्तो अलिकति उमेर पुगेको छैन भनेर मैले भन्दाखेरि उमेर त उमेरको अब त्यस्तो हुन्न, अब नानीको भविष्य बिग्रिन्छ, गएर वडा कार्यालयमा गएर अब यस्तो तपाईँहरूको अब सल्लाह होइन, उमेर त पुगेको होइन साथीहरू, उमेर पुगिसक्यो होइन, अब भर्खर त स्टार्ट भयो, उमेर पुग्यो भनौँ न होइन, तर पनि केही छैन, बनाउँदाखेरि बनिन्छ होइन त्यो। तर मेरो घरको फ्यामिली, मतलब यहाँ घरको फ्यामिली चाहिँ होइन, मतलब मेरो बुढा भनौँ न, सिर्फ मेरो बुढा मात्रै मान्नु भएको छैन साथीहरू। मेरो छोरीको जन्मदर्ता बनाउनको लागि त खास गरिमा मेरो बिहे दर्ता गर्नु पऱ्यो नि त। अनि मेरो बिहे दर्ता गर्नको लागि चाहिँ मेरो बुढा राजी हुनुहुन्न क्या, किनभने आज वडा कार्यालय जानुपर्ने भनेर मैले बिहानै भनेको थिएँ, छिटै आउनु भनेर भनेको थिएँ मेरो बुढालाई। मेरो बुढा चाहिँ उता साथीकोमा जानुभएको छ क्या, अनि आज आउनु भएन हेर्नु है, आज पनि आउनु भएन, आज पनि छोड्यो, आज पनि लस्ट भयो, अब भोलि आउँछु भनेर भन्नुभएको छ। हेरौँ अब भोलिसम्म आउनुहुन्छ आउनुहुन्न त्यो मलाई थाहा छैन। अब भोलिको भोलि नै त ऊ आएर त ऊ जाँदैन पक्कै पनि, पर्सि जानुहुन्छ होला सायद। पर्सिसम्म एक दिनमा त बनिँदैन होला नि त साथीहरू, किन भन्नु त एकै दिनमा त बिहे दर्ता, नागरिकता, जन्मदर्ता एकै दिनमा त बनिँदैन नि त। अनि बाउ भइसकेपछि त अब छोरी जन्माइसकेपछि त अब त्यो नानीको जन्मदर्ता, बुढीको बिहे दर्ता, बुढीको नागरिकता बनाउने उसको हक अधिकार छ क्या। अनि ऊ किन नमानेको भन्नेको कारण साथीहरू यस्तो अरे क्या, अब उसले मेरो बिहे दर्ता बनाइदिइसकेपछि होइन, अब म उसँग बस्न मन छैन भने म उसलाई छोडेर डिभोर्स गरेर गएँ भने उसको मैले सम्पत्ति लान्छु जस्तो लागेछ साथीहरू। उसको अब मैले के चाहिँ लानु र, बिचरा मम्मी र बुवाको कमाइ होइन, मम्मी र बुवा यहाँ सासू ससुराको कमाइमा बसेको छ, बुढाको कमाइमा पनि बसेको होइन होइन। अनि मैले चाहिँ किन लानु र, म यदि म जानु नै पऱ्यो भने गइहाल्यो भने पनि हेर्नु साथीहरू, म केही लिएर पनि जाँदिनँ, म कसैको केही अंश संश यो अब हुन्छ नि यो त्यस्तो म चाहदिनँ क्या। मेरो बुढाको आफै कमाएर, मेरो बुढाले आफै कमाएर जोड्नु भएको छैन। उसको इच्छा दिन मन छ त दिँदा हुन्छ, दिन मन छैन त नदिँदा हुन्छ। तर अर्को कुरा, मेन कुरा भन्नुको कारण म मेरो बुढालाई छोडेर कहिले जाँदिनँ पनि, जति दुःख गरे पनि जति जे गरे पनि बरु बस्छु होइन। किनभने अब एकचोटि बिहे गरिसकेपछि त बिहे भनेको त भाँडाकुटी खेल होइन नि त, बिहे भनेको त भविष्य हो क्या, भविष्य। अब बिहे दर्तै नगरिसकेपछि, मेरो बुढाले बिहे दर्तै नगरिसकेपछि त बुढाबुढी भएको के कारण हो? किनभने त अब बिहे गरिसकेपछि त मान्छे बुढाबुढी त हुँदैन नि त, उसको प्रुफ चाहियो नि त होइन। अब जस्तै बिहे दर्ता हुनु पऱ्यो, नागरिकता, नानी जन्मिसकेपछि नानीको जन्म दर्ता हुनु पऱ्यो, जन्म दर्ता नभए अनि के भन्नुभयो भने मेरो बुढाले, साथीहरू, मेरो बुढाले चाहिँ के भन्नुभयो भने बिचरा अब होला नि त, अब हामी सानै छौँ, अब उसको पनि अलिक उमेर छैन होला, बुद्धिमा त्यति धेरै पसेको छैन होला जस्तो लाग्छ क्या मलाई पनि। अनि के भन्नुहुन्छ भने, ए एउटै त हो नि, मम्मीले बनाइदिएर तैँले बनाउनु एउटै त हो नि, मम्मीको नाम हालेर बना न, मम्मी र बुवाको नाम हालेर बना न भनेर भन्नुभयो क्या मेरो बुढाले। त्यतिखेर त्यति भन्दाखेरि चाहिँ मेरो मनमा कस्तो भयो होला सोच्नु त साथीहरू, कन्ट्रोल गरिरहेको छु क्या तर मैले। अनि त्यसो भनेर भन्नुभयो मेरो बुढाले होइन। अनि त्यसो भन्दाखेरि मलाई कस्तो भयो क्या, आफ्नो छोरी हो नि त होइन, अब आफ्नो छोरी भएपछि त्यस्तो भन्दाखेरि म थाम्न सकिनँ क्या। सो साथीहरू, यो कुरा छोडिदिउँ होइन। अब ऊ कहिले आउनुहुन्छ, के गर्नुहुन्छ त्यो मलाई थाहा छैन। अब छोरी जन्माइसकेपछि छोरीको कर्तव्य, बुढी ल्याइसकेपछि बुढीको अब हुन्छ नि, त्यो सबै त बनाएर, सबै बनाएर रेडी गरिदिएर होइन। अब ऊ जहीँ जान मन छ, अब उसलाई अर्कै बिहे नै गर्न मन छ भने पनि होइन, म नाइ भन्दिनँ नि त। मबाट नि केही कमी होला नि त साथीहरू होइन। अब मैले उसले भनेको इच्छा पुरा गरिनँ होला होइन। अब तर पनि केही छैन, अब भोलिसम्म हेर्छु होइन साथीहरू। यस्तो बनाउँदै, यस्तो रुँदै, के भन्छ, यस्तो घरको बारेमा नराम्रो भिडियो बनाउँदै युट्युबमा, यो सोसियल मिडियामा किन हाल्छु तिमीहरू भनेर भन्नुहुन्छ होला होइन साथीहरू। मैले चाहिँ यो चाहिँ म हाल्ने चाहदिनँ पनि थिएँ होइन। यो चाहिँ मेरो बुढाले धेरै अति गर्नुभयो क्या। यत्रो 4 वर्षमा त नानी जन्मेको 3 वर्ष भयो होइन। लु त्यो 3 वर्ष भइसक्यो नि त नानी जन्मेको, हुर्केर 3 वर्ष क्रस भइ पनि भइसक्यो होइन। अनि 3 वर्ष क्रस भइसकेपछि त मेरो बुढाले नानीलाई पढाउनु पर्छ, यसको पेपरहरू रेडी गरिदिनुपर्छ, जन्मदर्ताहरू अब हुन्छ हस्पिटलको कागजले स्कुलमा एडमिसन गरिदिनु अरे क्या साथीहरू। हस्पिटलको कागजले कहाँ नि स्कुलमा एडमिसन गरिदिन्छ भन्नु त? तपाईँहरू आफै भन्नु त, हस्पिटलको कागज छैन होइन, मसँग सबै छ हस्पिटलको कागजहरू जति लिएर सबै छ होइन। अनि कसरी चाहिँ वडा अध्यक्षहरूले पनि उहाँ वडा कार्यालयमा त्यो पेपर बनाउने, त्यो जन्मदर्ता बनाउने कागजहरू गर्ने, त्यो अब भनौँ न मान्छे मान्छे नै भन्छु म होइन, सर त म भन्दिनँ किनभने स्कुल पढाउने होइन, त्यो मान्छेहरूले होइन अब कसरी चाहिँ अब उहाँ हजुरआमा र हजुरबाको नाम हालेर नातिनीको जन्मदर्ता गरिदिनुहुन्छ त हो। बाउआमा छैन, बाउआमा भए आमा पहिला गएर बाउ मरेको थियो भने पो बनाउँदा पनि अलिकति हुन्थ्यो होला होइन, सायद त्यति भन्दाखेरि त्यसो गर्दा चाहिँ हुन्थ्यो होला सायद, मलाई पनि त्यति धेरै थाहा छैन। बाउआमै आमा बाबा नै हुनुहुन्छ उसको होइन, अनन्याको आमा बाबा म भइसक्यो, मम्मी बाबा भइसकेपछि हजुरआमा र हजुरबाले जन्मदर्ता नानीको बनाउन मिल्छ त? त्यो वडा कार्यालयमै मिल्दैन। किनभने मेरो बुढाले त्यसो गर्यो भने मेरो बुढालाई त्यो वडा कार्यालयमा अब सम्झाउनुहुन्छ होला, के गर्नुहुन्छ होला। मैले चाहिँ त्यस्तो चाहिँ मेरो नाम र उसको नाममा नानीको जन्मदर्ता भएन भने चाहिँ सिधै म चाहिँ गएर उजुरी नै हालिदिन्छु, जेसुकै होस् होइन। मैले यस्तो दुःख गरेर हुर्काएको छु, यत्रो गरेको छु होइन। अनि अर्को कुरा के भन्नु थियो भने साथीहरू, सासु आमाले चाहिँ, मेरो मम्मीले चाहिँ, यहाँनिरको निकेशपुरीको मम्मीले चाहिँ के भन्नुभयो भने त्यो कुरा पनि अझैसम्म मेरो दिमागमा छ क्या। ममतालाई के साह्रो पर्यो र नानी जन्माउनको लागि? के भन्छ, नानी जन्माएर त छोडी नि हुर्काउने बेलामा मै त छु, त्यो के नर्मल जन्माएको हो र नानी जन्माएको जस्तो हुन्छ? नर्मल जन्माउनेले मात्रै नानी जन्माएको जस्तो चेत्छ, सिजर गरेकोले त चेच्दैन भनेर भन्नुभयो क्या मम्मीले। अनि सिजर गरेकोले चाहिँ नानी जन्माएकै होइन अरे क्या साथीहरू, त्यस्तो लाग्यो क्या मलाई चाहिँ। सिजर गरेको, अब मेरो त नर्मल होइन नि त, सिजर गरेको हो नि त मेरो बच्चा जन्माउँदाखेरि। सिजर गरे पनि म त यस्तो लुती भए पनि होइन, मसँग तागत नभए पनि मैले मेरो छोरीलाई 3 किलो 600 ग्राम सबै हस्पिटलमा सबैभन्दा ठुलो नानी जन्माएकै भनेको मैले हो क्या। सबैले मेरो, कसैले पनि त्यहाँ हस्पिटलमा होइन होला, उसको नानी होइन होला भनेर भन्नुहुन्थ्यो साथीहरू त्यति बेला। अनि मम्मीले चाहिँ त्यसो भनेर भन्नुभयो क्या त्यतिखेर।
जन्माउनु बेलामा जन्माइ जन्माइ अहिले हुर्काउनु। अनि मम्मीले त्यसो भन्नुभयो। अनि मैले के भनेँ भने मम्मीलाई त्यति बेला नि यो जन्म दर्ताको कुरा, नागरिकता, बिहे दर्ताको कुरा गर्दा गर्दै यता निस्क्यो, नरिसाउनु होला होइन भन्ने बाध्यता पऱ्यो मलाई। कि बाध्यता त भन्दिनँ, यस्तो कुराहरू नभनेको भए पनि हुन्थ्यो, तर अब मैले पनि भनिदिएको क्या, जेसुकै होस् अब होइन। अनि अर्को कुरा के हो भने अनि मम्मीले जन्माउनु बेलामा जन्माई अनि छोड्ने बेलामा छोडी अरे। मैले मेरो नानीलाई छोडेर त गएको छुइनँ नि त। अब उसकै छोराले, अब मम्मीकै अब छोराले होइन, उसको त भन्दिनँ म, सरी गाइज, मम्मीकै छोराले अब के भन्छ उहाँहरूकै छोराले भिडियो बनाउनलाई मलाई लिएर हिँड्नुहुन्छ होइन। अब त्यो सुरुचोटि मैले मेरो नानीलाई छोडेको भनेको इटरी जाँदाखेरि पवन गिरी होइन, अब निकिता दिदी र पवन दाईको भाइको भिडियो सुट थियो। त्यति बेलाखेरि मलाई मेरो बुढाले मेरो नानीदेखि दूर राख्नुभएको क्या। त्यति बेला म भक्कानेर रोएकी थिएँ क्या मेरो छोरीलाई छोड्न नसकेर। त्यति बेला मलाई छोडाउँदै, नानीदेखि छोडाउँदै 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 मलाई लानुभयो होला नि त। अब म बिना अब उसको भिडियो अधुरो हुन्छ होला भनेर म चाहिँ पछि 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 बच्चा छोडी छोडी पनि जान्थेँ क्या। जस्तो आए पनि नआए पनि, भिडियो बनाउन आए पनि नआए पनि, पछि पछि अब अनुहार देखाउँदै भए पनि, रुँदै भए पनि, हो अब कालो अनुहार बनाउँदै भए पनि, नबोलेको होसै भएर भए पनि म आउँथेँ क्या मेरो बुढाको भिडियोमा। अनि गएँ, त्यहाँदेखि मलाई छुटाउँदै छुटाउँदै लानुभयो क्या। मलाई लत लाग्यो क्या, मतलब लत होइन, अब उसँग भिडियो बनाउन गएपछि हाम्रो त अब छैन। अब फेरि यस्तो क्या, उसँग भिडियो बनाउन गएपछि बनाउन गएको गई गएको गई गएको गई, म बिना भिडियो नहुने के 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 ह्यान त्यान भन्नुहुन्थ्यो। अनि तर पनि होला नि त जस्तो लाग्थ्यो। अनि म चाहिँ जान्थेँ क्या, मम्मी नानी हेर्नु अब के गर्नु, अब जागिरै यही भइसकेपछि अब यसमै त कुद्नु होला नि भनेर भन्थेँ क्या म पनि। अनि मम्मीले पनि जा जा भनेर भन्नुहुन्थ्यो। अनि कति नानी सुरुमा हस्पिटलबाट ल्याउने बित्तिकैदेखि म मम्मीसँगै सुत्थेँ नि त, सासु आमासँग सुत्थेँ, बुढासँग सुत्दिनँ थिएँ त्यति बेला होइन। सुत्नुको कारण भनेको अब निकै मेरो बुढाले चाहिँ धेर निन्द्रामा यताउति के के लातीहरू हान्नुहुन्थ्यो, नानीलाई लाग्छ भनेर म मम्मीसँगै सुत्थेँ। कति महिना, 6 महिनासम्म मम्मीले मलाई ओछ्यानमा राख्नुभयो, मम्मीको ओछ्यानमा, नानीलाई पनि होइन, अब नानीलाई पनि राख्नुभयो। अनि त्यसपछि नानी ठुली हुँदै पनि गई। अनि त्यस पछाडि हामी यहाँ लोबेडमा अटिनौँ पनि होइन। म र मेरो नानी सुत्छौँ भन्दाखेरि अब तँलाई आउँदैन होला सुताउन, म आफै सुताउँछु होस् भनेर भन्यो। मलाई पनि माया लाग्यो नि त। अनि त्यति बेलाखेरि त्यसो भन्दाखेरि अनि ल नि त भनेर भने, मैले पनि भनेँ, अब सुताउनु होस् न त, के छ र सुत्दैमा नानी भनेर भनेँ मैले। अनि त्यतिखेर नानीलाई सुताउँदै सुताउँदै मम्मीकै बानी भयो क्या, मम्मीसँगै सुत्ने बानी भयो नानी। अहिले मसँग पनि सुत्न त सुत्छ होइन, नसुत्ने होइन, सुत्छ होइन नानी। अनि तर मम्मीलाई फेरि नानी बिना निन्द्रै लाग्दैन क्या। मसँग नानी सुतेको छ भने पनि, म सुतिरहेको छु भने मम्मीले राति नै उठाएर लगेर नानी म आफूसँग सुताइरहनु हुन्छ क्या। अनि नानी हेर्दाखेरि हुँदिनँ, मम्मीको खाटमा रुममा गएर हेऱ्यो भने नानी सुतिरहेको हुन्छ। अनि तर पनि केही छैन मलाई होइन। होइन, नराम्रो गर्नुभएको होइन, मम्मीहरूले राम्रै गरिरहनु भएको छ, सिर्फ मेरो बुढाले मात्रै मान्नुभएको छैन होइन। नानीको अब स्कुल पढ्ने बेला भइसक्यो, अब स्कुल पढ्ने बेला भइसक्यो, अब सबैजना साथी नानी जन्मेकै उसको साथीहरू सबै पढिसके, मेरो छोरी चाहिँ नर्सरीको नर्सरीमा हुन्छ, अरू सबै एलकेजीमा हुन्छ, अरू माथि हुन्छ, मेरो छोरी तल हुन्छ भनेर भन्थेँ म, कति भन्थेँ क्या। अहिले पनि भनेको छु मैले, तपाईँ हतियार मात्रै बनाइदिनु, म तपाईँ पढाउनु सक्नुहुन्न भने पनि बरु म अर्काको घरमा भाडामा गएर भए पनि म मेरो छोरी पढाउँथेँ क्या साथीहरू। म मेरो छोरी पढाउनु सक्छु होइन। मलाई कति ठाउँबाट काम गर्न आऊ भनेर भन्थ्यो होइन, तर जान दिनुहुन्न थियो। माया त माया गर्नुहुन्छ तर मेरो बुढाले होइन। तर केही छैन, मेरो छोरीको भविष्य चाहिँ नबिग्रियोस् यति भन्छु म होइन। अब यस्तो लाग्छ नि त, आफू पनि पढिएन होइन, अब नानीलाई पनि अब राम्रो पढाउँला भनेर सोचेको थिएँ होइन। साथीहरू, म बोल्न सक्दिनँ होइन, के कस्तो लाग्छ होइन, कमेन्ट राम्रै गरिदिनु होला भन्छु म चाहिँ होइन। म बोल्न सकिनँ साथीहरू, सरी। के कस्तो लाग्छ? अनि साथीहरू, मेरो छोरीलाई अझै पनि सोध्यो भने सबै भनिदिन्छ क्या। जस्तै अब त्यो सानो सानो बच्चाहरूले भन्छ नि, जोनी जोनी यस पापा, सबै भन्छ क्या। उसको दिमागमा एकचोटि भनिसकेपछि उसले रेकर्ड गरेछ, उसको दिमागमा छिरिसकेपछि उसले अरूले भनेको सुनेपछि उसले सबै टिप्छ क्या। अनि मात्र मेरो छोरी एक महिना स्कुल गएको थियो होला। एक महिनामा मेरो छोरीले त्यत्रो सिकिसक्यो भनेपछि, त्यत्रो जानिसक्यो भनिसकेपछि होइन, मेरो छोरीले अझै पनि स्कुल जान्छस् नानी भन्दाखेरि स्कुलको लुगा निकाल्छ क्या साथीहरू। मेरो छोरीले नानी स्कुल जानुपर्छ ल आज भनेर जिस्काउनुपर्छ कि मेरो छोरीलाई साथीहरू। अनि ल मम्मी छिटो छिटो माम खुवाइदिनु मलाई, अनि म स्कुल जान्छु ल भने स्कुलको सर्ट र फ्रक निकाल्थेँ क्या। कस्तो भकालिन्थ्यो त त्यति बेला। सबैको नानीहरू स्कुल जान्छ होइन, सबैको नानीहरू स्कुल जान्छ, तर मेरो मात्रै नानी हेरिरहेको हुन्छ जस्तो लाग्छ क्या मलाई। अनि मेरो बुढाले चाहिँ के भन्नुहुन्छ भने, होस् पढेन, पढ्नु पर्दैन, हामीले त पढेको छैनौँ, हामीले त नपढिकन यस्तो भइरहेछ, पढेर के काम भनेर भन्छ। अनि उसले पढेन, उसले गु खायो भन्दैमा मेरो छोरीलाई म त्यसो गर्न दिँदिनँ नि त। अब त अन्तिम एक साल भयो होइन, एक साल पनि होइन, 5-6 महिना जति भयो होला होइन। अनि यस्तै चाहिँ हेर्नु मेरो छोरी, मेरो छोरीलाई अझ पनि नानी स्कुल जान्छस् भन्यो भने जान्छु भन्छु। तर मेरो छोरीलाई अब म मेरो बुढाले नपढाए पनि होइन, बरु म होटलमा गएर भाँडा मसाउनुपर्छ कि लुगा धुनुपर्छ, पोचा लाउनुपर्छ, म सबै गर्न पनि तयार छु क्या। अनि अर्को कुरा, म के काम गर्न गएँ भने काम गर्न जान्छु नि त, मम्मीले नानी हेर्नुहुन्छ, मम्मीले नानी हेरिहाल्नुहुन्छ होइन। अनि घरमा पनि त्यति धेरै काम छैन। तपाईँ पनि भिडियो बनाउँदै बस्नु होइन, तपाईँको भिडियो बनाएको तपाईँलाई नै चाहिन्छ त्यो खर्च, तपाईँ खर्च पानी तपाईँलाई नै चाहिन्छ। मेरो छोरी र मलाई त चाहियो होइन, अनि चाहिन्छ नि त। अब मेरो छोरी बोल्न सक्दिनँ होइन साथीहरू, म बोल्न सक्छु, नसकेर हुँदैन यसमा चाहिँ होइन। एउटा भाइ बाउ भइसकेपछि होइन साथीहरू, एउटा बाउ भएपछि नानीको कर्तव्य बुढीको कर्तव्य निभाउनु पर्छ पर्दैन हो कि होइन भन्नु त साथीहरू। अब मेरो छोरी सबैको छोराछोरी स्कुल जानु भइसक्यो होइन, कुरुकुरी देख्दा बाटोमा देख्दा पनि अब कस्तो हुन्छ क्या आफूलाई मनै कस्तो हुन्छ हुन्छ के हुन्छ हुन्छ भनौँ न। अब सबैको छोराछोरी जान्छन् होइन, आफ्नो मात्रै छोरी अब आफूसँग हिँडेको देख्दा आफूसँग मात्रै हिँड्छ क्या। अनि मलाई चाहिँ के लाग्छ भने नानी स्कुल जा न भनेर भने जाउँ न त मम्मी, मेरो ड्रेस निकाल्नु, मेरो अब हुन्छ नि सर्ट र फ्रक, उसको सर्ट र फ्रक निकाल्छ क्या साथीहरू उसको घरबाट। कुद्दै कुद्दै आउँछ खानासाना, मम्मी छिटो छिटो म भात खान्छु, अनि त्यस पछाडि मलाई लुगा लगाइदिनु, मलाई स्कुल पुऱ्याइदिनु ल भन्छ। झटपटी आएर हेर्छ क्या, झटपटीबाट हेर्छ स्कुल देख्छ होइन। अनि मम्मी मेरो स्कुल यही होइन यही हो भनेर भन्छ। अनि के के भन्छ क्या नानीले पनि। सो साथीहरू अब के भन्नु र, अब बुढै यस्तो भइसकेपछि होइन म यस्तो हुन्न होइन। म अब पहिला कस्तो थियो र अहिले कस्तो हुन्छ, अब म कस्तो हुन सिक्छु त मलाई राम्रोसँग थाहा छैन साथीहरू। अब मेरो बुढालाई म जसरी भए पनि मेरो छोरीको कर्तव्य निभाउनका लागि भए पनि म मेरो छोरीको जन्मदाता उसले नै नगरे पनि म एक्लै जान्छु वडा कार्यालय होइन, एक्लै जान्छु भन्छन् गर्छु के के गर्छु। अब उसले बनाइ नै दिएन नि भन्यो भने बरु छैन मेरो बुढा मऱ्यो भनेर पनि बनाउन पनि सक्छु, तर म किन अब जिउँदो मान्छेको किन मऱ्यो भनेर बनाउनु होइन साथीहरू। अरू कुरा केही होइन, मलाई सिर्फ मेरो छोरीको र मेरो हतियार बनाए, म त हतियारै भन्छु होइन, अब हतियारै त भन्नु पऱ्यो नि होइन, हो किन भन्नु त, प्रमाण भनौँ न। जस्तै अब उसको छोरी हो र म उसको बुढी हो भनेर चाहिँ कसरी चाहिँ विश्वास गर्नु त, हो किन भन्नु त। मान्छेले त भन्छन् देख्छ नि यसको बुढी उसको बुढी भनेर भन्छन् होला चाहे सायद साथीहरू, त्यसको पनि त प्रमाण हुनु पऱ्यो न। बिहे गरिसकेपछि मान्छेको बिहे गरेको भोलिपल्ट बिहे दर्ता बनाउन जान्छन् होइन, अनि बच्चा जन्मेको 11 दिन या 12 दिन 15 दिनमा जान्छन् जन्म दर्ता बनाउन, के भन्छ साथीहरू। हाम्रो त हाम्रो होइन, मेरो त नि साथीहरू 4 वर्ष भयो म आएको, केही खोजी निँदा केही छैन होइन। अब के म त भाँडाकुटी खेल होइन नि त बिहे भन्ने जस्तो चिज होइन। अब नानी जन्मेको 3 वर्ष भइसक्यो, 3 वर्षमा पनि केही खोजी निँदा छैन। बनाउन जाउँ न भन्यो भने मम्मी र बुवाको नाममा, मम्मी र बुवाको नाममा बनाउँदा भइहाल्छ नि, एउटै त हो नि, घरको एउटै त हो नि भनेर भन्नुहुन्छ। कसरी हो, कसरी म विश्वास गर्नु? मैले मेरो छोरी मैले 9 महिनासम्म त्यत्तिकै त राखेको होइन, खेलाउन भाँडाकुटी खेल त होइन नि त यो। अनि मम्मीहरूले पनि त्यसै भन्नुहुन्थ्यो क्या, तैँले चाहिँ के चाहिँ गरेको छस् र, जन्माएर त छोरीले हुर्काउने बेलामा त मैले नि गरेँ भन्नुहुन्छ। मम्मीले हुर्काउनु भयो होइन त ठिक छ होइन, अब मम्मीले हुर्काउनु भयो भन्दैमा अब मेरो त गल्ती त पुरै गल्ती नै छ क्या। मैले नानी छोडेर हिँड्नु नहुने रहेछ। उसको उहाँहरूको छोराहरूले जेसुकै गरेर कमाएर खुवाउन् कि राखुन्, मलाई त्यो मैले त्यो बारेमा सोच्दै नसोचेको भए हुने रहेछ क्या साथीहरू। मैले मेरो नानीतिर फोकस गरेको भए हुने रहेछ क्या। मैले नानी छोडेर हिँड्नु नै मेरो गल्ती भयो होइन। अब त म जहीँ जाँदा पनि जे गरे पनि म मेरो नानी बिना म कहीँ पनि हिँड्दिनँ। अब त नानीको स्कुल जसरी पनि मलाई नानीलाई स्कुल हाल्नु छ क्या साथीहरू। आफू बाउ आमा नपढे पनि अब आफूले त 11 12 पढ्यो होइन, त्यहाँदेखि उता पढिए नपढे पनि होइन, मेरो छोरीलाई त अब पढाउनु पऱ्यो नि। बाउले पनि पढेनन्, आमाले पनि पढेन, अब छोरीलाई केही पढाएर अब केही गरौँला केही बनाउला भन्ने सोच थियो होइन, आफ्नो छैन, सबै सपना चकनाचुर बनाइदिनु भयो। तर जे अब केही कारणले पनि हुन्न क्या स्कुलमा एडमिसन। मलाई स्कुलमा मात्र मेरो छोरीलाई एडमिसन गर्न पाएदेखि म ढुक्क हुन्थेँ क्या। तपाईँहरूले भन्नुहुन्थ्यो नि साथीहरू, टिकटकको लाइभमा पनि तपाईँहरूले कति धेरैले भन्नुहुन्थ्यो क्या, तिम्रो छोरी स्कुल जाँदैन, तिम्रो छोरीको स्कुल कहिलेदेखि लाग्छ, किन स्कुल नपठाएको भनेर भन्नुहुन्छ क्या साथीहरू। हो यो कारणले हो क्या खास गरिमा मेरो छोरी स्कुल नजानु पाएको। 3 महिना गयो, त्यहाँदेखि मेरो 3 महिना गयो मेरो छोरी, त्यहाँदेखि चाहिँ जान पाइनँ होइन। कस्तो हुन्छ भन्नु त, स्कुल जाँदै गइरहेको नानी अनि त्यस पछाडि फेरि रोकिँदाखेरि कस्तो हुन्छ, सबै ड्रेस, ब्याग, बुक, कपी, अब टिफिन बक्सहरू सबै किनिदिएर ठिक्क पारिसकेको थियो साथीहरू। भरे 3 महिना पछाडि एडमिसन गर्दाखेरि 3 महिनासम्म जाँच दिँदो रहेछ नि स्कुलमा नानीहरू कसरी बस्छन् के गर्दो रहेछन् भनेर। अनि 3 महिना क्रस भइसकेपछि त अनि प्रिन्सिपलले के भन्नुभयो भने नानीको एडमिसन गर्नु पऱ्यो, अब 3 महिना क्रस भइसक्यो भन्नुभयो त सरहरूले। अनि मैले भन्दाखेरि नानीको एडमिसन गर्दाखेरि अब आफू त सानै हो होइन, अब हामीलाई त केही थाहा हुँदैन नि त। मलाई त अब मै जान्थेँ क्या नानीको स्कुलमा, नानी पुर्याउन ल्याउन खाजा टिफिनको सबै गर्दा मेरै हुन्थ्यो, मेरै नाम थियो होइन। अनि त्यस पछाडि के भन्नुभयो भने नि सरले, अनि नानीको मैले के भनेँ भने नानीको एडमिसन गर्नको लागि कति फी मतलब अब ऊ हुन्छ नि, नानीको एडमिसन गर्नलाई के के चाहिन्छ भनेर भनेँ मैले। त्यस पछाडि सरलाई, अनि सरलाई नानीको जन्मदर्ता भए पुग्छ भनेर भन्नुभयो क्या। नानीको जन्मदर्ता र अलिकति फी चाहिन्छ अनि त्यहाँदेखि चाहिँ हुन्छ भनेर भन्नुभयो। अनि ला जन्मदर्ता घरमा कुरा गर्दा घरमा यस्तो यस्तो शब्द निस्किन्छ साथीहरू, के गर्नु कसो गर्नु, राम्रो गरेर कमेन्ट गरेर भनिदिनु होला। कमेन्ट त हेर्नुहुन्छ होला नि त मेरो बुढाले। किन मैले यो भिडियो बनाएर हाल्दैछु तपाईँहरूलाई थाहा छ? मेरो बुढालाई पनि यो भिडियो मैले बनाएर हालेको छु भनेर उसलाई पनि थाहा हुँदैन, किनभने उसको युट्युब च्यानल पनि मेरो फोनमा युट्युब चाहिँ मेरो फोनमा लगइन छ क्या साथीहरू। म उसले मात्रै हाल्नुपर्छ भन्ने छैन होइन। यो चाहिँ मैले अतिबाट चाड भयो। तपाईँहरूको अब कमेन्ट कस्तो आउँछ, कस्तो रिप्लाई, अब मैले बोलेको अब तपाईँहरूले कसरी रिप्लाई दिनुहुन्छ, म मेसेज गर्नुहुन्छ कमेन्टमा होइन। अब राम्रो नराम्रो त्यो मलाई थाहा भएन, भन्छ कि राम्रै गरेको राम्रो, नानीलाई के गर्दा ठिक हुन्छ, मेरो गल्ती हो कि बुढाको गल्ती हो कि या घरको गल्ती हो कि, त्यो सबै त्यो कमेन्टमा गरेर लेख्नु होला साथीहरू। अनि अर्को कुरा, सो अब यति नै हो। अझै जस्तो भए पनि अब दुःख पाइयो, दुःख पाएपछि सुख आउँछ भन्छ नि पहिलाको बुढापाकाहरूले, अब त्यो छोडिदिउँ होइन यस्तो कुराहरू। अनि अब।